यहाँहरूलाई डुलुवाको डायरीको अर्को एपिसोडमा स्वागत गर्दछु। आज मुस्ताङको मुक्तिनाथ आइपुगेको छ र यहाँ म तपाईहरुलाई यो दुईटा जलकुण्ड देखाउँदैछु। यो जलकुण्डमा नुहाएर त्यहाँनेरि 108 धारा छ, त्यो धाराको पानी सिञ्चन गरेर वा नुहाएर यो मुख्य मन्दिर मुक्तिनाथ प्रवेश गर्नुपर्छ। यहाँ डाँडा डाँडामा देखाउँदैछु नि, त्यहाँ ध्वजा पताकाहरू टन्नै टाँसिएका छन्। ऊ माथि माथि हिउँ चाहिँ परिराखेको छ, हिउँ हिउँ परेरै छ, जाडो छ, मुलुक्कै जाडो छ। र आउन नसकेका इष्टमित्र साथीभाइहरूलाई मुक्तिनाथको दर्शन गराइदिँदैछु यही भिडियो माध्यमबाट। मुक्तिनाथको 108 धाराको दर्शन गराउँदैछु। यसरी 108 धारामा नुहाएर, यसरी 108 धारामा स्नान गरेर श्रद्धालु भक्तजनहरू यो मुक्तिनाथ मन्दिरको दर्शन गर्न प्रवेश गर्छन्। मुस्ताङ जिल्लाको निकै हाइटमा रहेछ। यो हाइटमा भएको कारणले अक्सिजन पनि अलिक कम कम पुग्ने, अनि त्यहाँबाट उकालो पनि अलिअलि हिँड्नुपर्ने, धेरै त हिँड्नु परेन, गाडीहरू पाइने रहेछ। आधा घन्टा जति चाहिँ हिँड्नुपर्ने स्थिति देखियो र मुक्तिनाथ मन्दिरको दर्शन गराउँदैछु म। मैले मुक्तिनाथको सेरोफेरो देखाउने कोसिस गर्दैछु र यो डाँडा काँडा देखाउँदैछु। हेर्नुहोस् त, त्यो डाँडाका टुप्पाहरू बादलको घुम्टीले छेकिराखेको छ। अनि यो गाउँ हेर्नुहोस् ल, कति मजाको छ मुक्तिनाथको गाउँ। आहा। अनि त्यो पर एउटा डाँडो देखाउँदैछु, त्यहाँ त हिउँ जमेको छ पुरै। अनि यहाँ एउटा गोल्डन बुद्धको बनाएको रहेछ, साह्रै राम्रो लाग्यो। आइपुग्न चाहिँ अलिक कष्टै हो होइन, तर रमाइलो चाहिँ रमाइलो ठाउँ रहेछ। यो नआउनेहरूको निम्ति भिडियो खिचेर मैले हालिदिँदैछु, वरिपरिका डाँडाहरू पनि देखाउने प्रयास गर्दैछु।